रेडियो पावर घटना विषयको सशक्त संवाद।
मन्त्रीज्यू, यहाँलाई म कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर, धन्यवाद यहाँलाई।
पृष्ठभूमि मैले बताएको छु। अब तपाईँ बाहिर गाडी बाहेक कतिको हिँड्नु भएको छ?
म बाहिर पनि हिँडिरहेको छु, म गाडीभन्दा खाली पनि हिँड्छु। वातावरणको बारेमा यहाँले जुन अहिले पृष्ठभूमिमा जति उल्लेख गर्नुभयो त्यो परिस्थिति देखिएको छ। र अहिले काठमाडौँ
तपाईँको आँखा पोलेको छ कि छैन, घाँटी खसखसा छ कि छैन, अस्पताल जानुपर्ने परिस्थिति बनाएको छ कि छैन?
होइन, अवश्य पनि मलाई 2-3 दिन यता एकदमै घाँटी पनि खसखसाइरहेको छ, आँखा पोलिरहेका छन्, एकदमै ज्वरो आउला जस्तो टाउको दुख्ने भइरहेका छ आफैलाई त।
ओहो मन्त्रीज्यू आफै पीडित हुनुहुन्छ, तपाईँको काबु बाहिर छ त्यसो भए यो काम।
हो, एकदम यो कुरा एकदम भइरहेछ। यो अब अहिलेको यो वातावरणको कुरा त हुने नै भयो। यो अहिले केही दिन यता काठमाडौँ उपत्यकाको यो वायु प्रदूषण उच्च उसमा बढेको छ। यसलाई अब यहाँले भन्नुभएको जस्तै न्यूनीकरण गर्नका लागि हामीले धेरै पहिले 3-4 महिना पहिलेदेखि नै यो वर्षेनी यो समस्या आइरहेको छ। अहिलेलाई यो समस्या हाम्रो आम जनताले भोग्नु नपरोस् भन्ने हिसाबले हामीले सम्बन्धित सरकारवाला यसमा सम्बद्ध सबै पक्ष बोलाएर हामीले मिटिङ गरेर त्यसमा धेरै भइरहेका नियमहरू र कानुनहरूलाई पालना गर्ने र जति हामीले हाम्रा दायित्वहरू छन् त्यसलाई कार्यान्वयन गर्ने गरिकन हामीले सम्पूर्ण सबै सरकारवालाले हामीले त्यो प्रतिबद्धता जाहेर गरेर हामी आफ्नो तर्फबाट लागिरहेको अवस्था पनि छ।
हजुर हजुर
र अहिले यो यति प्रयासहरू हुँदाहुँदै पनि नम्बर वानमा त यहाँहरूलाई थाहा छ, अब देशभरिमा विभिन्न कारणले वन डढेलो लागिरहेछ।
हजुर।
त्यसलाई हामीले वन डढेलो लाग्नै नदिनेका लागि हामीले सम्बन्धित पक्षहरू, सम्बन्धित सरकारवालाहरूसँग सबै बारम्बार हामीले त्यो किसिमको प्रयासहरू गरिराखेका थियौँ। त त्यति गर्दा गर्दै पनि वन डढेलो लाग्ने ठाउँमा लागिरहेछ। त्यसलाई नियन्त्रण गर्नका लागि स्थानीय प्रशासन, स्थानीय सेना प्रहरी सशस्त्र लगायतका अब सबैको अब प्रयासले अब कति कहीँ नियन्त्रण भएको छ, कहीँ नियन्त्रणभन्दा बाहिर गइरहेको अवस्था छ। र अहिले अब अन्य हिसाबले पनि अब हाम्रो यो दक्षिण एसियाका अन्य देशहरूमा पनि अब यो समस्या बढ्दै गइरहेको छ भन्ने हामीले जानकारी पाइरहेका छौँ। र अब विशेष गरी काठमाडौँ उपत्यकामा वायु प्रदूषण,
मान्छे दक्षिण एसियामा त यो भयो, तर नेपाल साता यता अग्रभागमा प्रदूषित सहर मध्येको 1-2 1-2मै अग्रभागमा यसको प्रतिस्पर्धामा छ।
हजुर, हो
अब यसका बहुआयाम छन्। एउटा तपाईँले डढेलो बताउनु भयो, काठमाडौँ उपत्यकामा निर्माणको कामदेखि लिएर इटाबट्टादेखि लिएर गाडीहरू थोत्रे र पत्रु भएका गाडीहरूको मेकानिकल जाँच नहुँदासम्म कति धेरै वायु प्रदूषण भएको छ, तर यसको नियन्त्रणका लागि देखिने गरी र आम जनताले थाहा पाउने गरी काम भएको छैन। अर्कोतर्फ उडान रद्द हुँदा मात्रै औसतमा 9 लाख बराबरको कारोबार गुमाइरहेछन् रे वायु सेवा कम्पनीले। एक सातामा मात्रै 250वटा उडान डाइभर्ट रद्द भएको छ। यसको कसले दिने जिम्मा मन्त्रीज्यू?
हो, अनि यसको जिम्मा त यो अब भनौँ न, यो अब हामी जो जसले यसका जिम्मेवारी लिएका छौँ यो सबै हामीहरू सबैको दायित्व पर्न जान्छ नै। तर अब हामीले प्रयास नगरिरहेको कारणले यो परिस्थिति आएको छ भन्ने कुरा पनि होइन। सबैले आफ्नो तर्फबाट गर्ने काम गरिरहेका छन्। जस्तै काठमाडौँ उपत्यकामा यहाँले भन्नुभएको जस्तै यो अत्याधिक धुवाँ फ्याँक्ने पुराना गाडीहरूलाई त्यसलाई धुवाँ चेक, त्यसको स्टिकरहरू दिने कामहरू विभिन्न, जस्तै हाम्रो वातावरण महाशाखाले त्यो धुवाँ चेक गर्छ, त्यसो स्टिकर दिने काम उद्योग मन्त्रालयको उसले गरिरहेछ र अब सहरी विकासका मातहतका निकायले पनि गरिरहेका छन्। तर पनि अब ती गाडीहरूलाई अब कतिपय त उसले फेल भएकोलाई चल्नै दिएको छैन। अब त्यो एउटा परिस्थिति छ भने अब यहाँ कतिपय विकास निर्माणका कामहरू पनि भइरहेका छन्, त्यहाँबाट पनि अब धुलो धुवाँ र प्रदूषण भइरहेको अवस्था छ। प्लास्टिक जन्य पदार्थहरूका विभिन्न कारणले जति हामीले कन्ट्रोल गर्न खोजे पनि काहीँ त्यसको अब पोल्ने काम, त्यसलाई बाल्ने कामहरू त्यतातिर पनि भइरहेका छन्। त्यो कुराले पनि अलि समस्या सिर्जना गरेको छ भन्ने कुरा आएको
अनि यसलाई हामीले नियन्त्रण गर्न के गाह्रो पर्यो मन्त्रीज्यू? तपाईँसँग कानुन छ, दण्ड गर्न तपाईँसँग हतियार पनि छ, हामीले नियन्त्रण गर्न जोर बिजोरका उपायहरू हुन सक्लान्, विद्यालय बन्दहरूका विषय हुन सक्लान्, सार्वजनिक कार्यालयहरूलाई केही उपाय लगाएर अरू वैकल्पिक उपायहरू निकाल्ने उपाय होलान्, कृत्रिम पानी पर्ने शुद्ध प्रविधि संसारमा विकास भएको छ।
होइन।
हेर्नुहोस् हामी कहाँ छौँ त? 25 अर्ब त तपाईँसँग कोष पनि छ, फेरि 25.5 अर्ब
हो, यो कुरा यहाँले भन्नुभएको एकदम साँचो हो। अस्ति केही दिन अगाडि, करिब 3 दिन अगाडि हामीले त्यतिखेरको कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको कार्यकक्षामा हामीले, यहाँलाई थाहा छ, यहाँहरू सबै त्यसमा हुनुहुन्थ्यो, त्यो सम्बन्धित सबैको सामूहिक छलफल भयो।
हो। छलफल भयो, छल भयो, फल आएन।
विभिन्न किसिमका विकल्पहरूका बारेमा छलफल भयो। जस्तै कलेज र स्कुलहरू बन्द गर्ने कि जोर बिजोर गर्ने कि त्यसपछि आदि इत्यादि योलाई वातावरण सङ्कटको एउटा परिस्थिति निर्माण भइसकेपछि गर्ने रहेछ। यसको पनि कुन तह पुगिसकेपछि यो परिस्थिति लागू गर्ने भन्ने किसिमको कुरा रहेछ र त्यो परिस्थिति अहिले पुग्न खोजिरहेको छ, पुगिसकेको नभएको हुनाले त्यो जस्तै यो जोर बिजोरदेखि लिएर कलेज स्कुल बन्द गर्ने स्थिति भर्खर अहिले भर्खर अलि नगरिहालौँ र अझै अब प्रयास गरौँ सबैले आफ्नो तर्फबाट भन्ने कुराको निर्णय भएको छ र त्यसलाई कार्यान्वयनको प्रक्रियामा गइ नै राखेको छ। र यसलाई जो यहाँले भन्नुभयो वातावरण कोषमा पैसा जम्मा भइरहेको छ, त्यो अहिले जो जो कार्यान्वयन गर्ने निकायले नपाएर त्यो परिस्थिति भएको छ। त्यो कुरामा सरकारमा हामी छलफल गर्दैछौँ।
तर तपाईँको मन्त्रालय माताहतको कार्यक्रमलाई खर्च गर्नका लागि खडा भएको कोष हो मन्त्रीज्यू, तपाईँले दाबी गर्न मिल्ने हो?
हो, त्यो हो, त्यो कुरा हो,
यहाँ क्याप्चर गरेको छ अर्थ मन्त्रालयले कि सिधै वातावरण मन्त्रालयको खातामा आउने वातावरण बनाउनु पर्यो? यो त विरोधाभास भयो नि।
त्यो कुरा रहेछ। अब जस्तै अब त्यत्रो पैसा त्यहाँ उठेको छ र त्यसलाई सम्बन्धित जस्तै हाम्रो वातावरण विभाग छ, वन तथा वातावरण निकायहरू पनि छन्, वन यो वातावरण प्रदूषण नियन्त्रण गर्नका लागि ती मातहतका निकायहरूले त्यो बजेट प्राप्त गरेर उनीहरूले आफ्ना कार्यक्रमहरू अगाडि बढाउनु पर्थ्यो, तर त्यो कुरा भइरहेको छैन। र अब हाम्रो वार्षिक कार्यक्रममा जे जति प्राप्त भएको छ त्यसलाई त्यही हिसाबले प्रयोग गरेर त्यसलाई अगाडि बढाइएको छ। र अब हामीले अब सरकार गम्भीर रूपमा लागिरहेको छ यो प्रदूषणलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा। र यहाँले भन्नुभयो जस्तै अब कृत्रिम वर्षा गराउने हामीसँग त्यो किसिमको अहिले उपकरण छैन, त्यसको बारेमा पनि छलफल भइरहेको छ र लाग्छ यो नेपालका लागि अति आवश्यक भइसकेको छ।
तर मन्त्रीज्यू, अब एउटा डेटाले के भन्दो रहेछ भन्दा विश्व स्वास्थ्य सङ्गठनको काठमाडौँ उपत्यकामा मात्रै धुवाँ धुलोजन्य श्वास प्रश्वाससँग सम्बन्धित वार्षिक 5000 मानिसको मृत्यु हुन्छ।
हजुर
नेपालमा यो सङ्ख्या 42,000 छ वार्षिक, काठमाडौँमा मात्रै 5000 छ।
हजुर,
तपाईँहरूले बनाएको संविधानको धारा 30 संवैधानिक हकले ग्यारेन्टी गरिदिएको छ स्वच्छ वातावरणमा बाँच्न पाउने।
हो,
संविधान विरुद्धको यो काम भइरहेछ, मानिस मरिरहेका छन्। अब राज्यलाई हत्यारा भन्नु भने अमूर्त होला, यसको जिम्मा कसरी लिने? मुद्दा लाग्ला नि तपाईँहरूलाई।
होइन, यो कुरा अब विभिन्न कारणले मानव स्वास्थ्यमा प्रतिकूल असर परेर मान्छेका अब अकाल मृत्यु हुने परिस्थिति अब बनिरहेको अवस्था अब त्यो सुनिन्छ। तर अहिले जनताले पाउनुपर्ने स्वच्छ वातावरण, स्वच्छ खानेपानी भन्दा आफ्ना आधारभूत मानव अधिकारमा जनताले पाउनुपर्ने सुविधाहरू पाउनुपर्छ र त्यो सरकारको दायित्व हो भन्ने कुरामा हामी पूर्ण रूपमा जिम्मेवार छौँ। त्यसैले वातावरणको कारणले, वातावरण प्रदूषणका कारणले कोही कसैको पनि अकालमा ज्यान नजाओस् भन्ने कुरामा सरकारले सजगता र सचेतता अपनाइरहेको छ। त्यति गर्दै पनि अब यो प्राकृतिक कुरा पनि भयो, वातावरण प्रदूषण सबै अब मानवजन्य र सबै पनि छैन, त्यो कुरातिर पनि अब हामीले ध्यान दिनुपर्ने हुन्छ र सरकारले गर्ने प्रयासहरूलाई सरकारको तर्फबाट कुनै कमी हुन दिएको छैन। हामी सबै लागिरहेका छौँ र यहाँहरू जस्तो मिडियाबाट पनि यसका सबै अब उसमा यहाँहरू पनि सहयोग र एकदमै यसमा यहाँहरूले सजगता अपनाउनु भएको छ।
तर मन्त्रीज्यू, अब तपाईँले देखिने गरी यसको सबभन्दा सरोकारित र विभागीय मन्त्रालय र मन्त्री नै तपाईँ भएको तालुकवालाको उपल्लो तहको मान्छे हो। मन्त्री परिषदमा जाने, अब यो जोर विरोध लगाउने वा सङ्कटकाल लगाउने, वातावरण सङ्कट लगाउने के सबै विभागीय मन्त्रीको हिसाबले तपाईँले लाने प्रस्ताव हो।
हजुर
तपाईँले देखिने गरी काठमाडौँवासीलाई, हुन त सबैतिर प्रदूषणको चपेटा छ, बढी यहाँ देखियो अहिले, यसबाट देखिने गरी काठमाडौँवासीलाई तपाईँका के कार्यक्रम आउँदैछन् यो क्लियर पारिदिन सक्नुहुन्छ?
हजुर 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 हजुर,
यो काम गर्दैछौँ एक दिन वा दुई दिनभित्रमा अथवा 24 घन्टाभित्रमा 1 2 3 यी काम हुँदैछ, तपाईँहरूलाई हामी यसबाट रेस्क्यु गर्छौँ भन्ने कुनै तपाईँको त्यस्तो योजना छ?
होइन, अवश्य पनि हामी अब जुन अस्ति गरेका निर्णयहरू कार्यान्वयन हुँदैछन् त्यसले कतिपयलाई न्यूनीकरण गर्न सहयोग पुग्छ र यति गर्दा पनि अब यो वातावरणमा अब
त्यो अस्ति गरेका निर्णय भनेको हजुरले के भन्दै हुनुहुन्छ त्यो निर्णय कार्यान्वयन?
जस्तै अस्ति हामीले केही निर्णयहरू गरेका छौँ, अब करिब करिब 8-9 वटा निर्णय गरेका छौँ।
हजुर
त्यसमा अब केही कुराहरू धेरै छन्, म त्यो सबै त मलाई अहिले भइरहेको छैन।
हजुर।
भन्नाले यो वातावरण न्यूनीकरण गर्नका लागि र वातावरण प्रदूषणलाई कम गर्दै कम हुनका लागि धेरै प्रयासहरू पुरा भएका छन्। त्यसलाई अब एक दुई दिन अब त्यो हेरौँ, अब त्यसले कतिको अब सहयोग पुग्छ र अझै यो बढ्ने क्रम नै बढ्दै गयो र घट्दै गएन भने त्यसपछि हामीले सरकारले यसलाई कुन उपाय गर्ने त्यसका लागि वन तथा वातावरण मन्त्रालयले आवश्यक तयारीका साथ सरकार यसमा पूर्ण रूपमा लाग्नका लागि हामीले त्यो तयारी गर्छौँ।
तर मान्ज्यू, काठमाडौँको वायुको गुणस्तर खतरनाक तह भनिएको 300 AQR पनि पार गरेको अवस्था छ।
हजुर हजुर, हो, त्यो खतरनाक
यो तपाईँलाई म यो कुराकानी गरिराखेको समयको डेटा भन्दैछु लाइभ
हो। होइन, यो जुन तह छ जस्तै हाम्रो उसमा लेखिएको छ, यहाँले भनिसक्नुभयो, त्यो जुन एउटा अत्यन्तै उच्च र खतराका तह छ, त्यो तह पार गर्यो या त्यो छोइसक्यो भने, छोयो भने हामीले त्यसमा आवश्यक उपायहरू गर्नुपर्छ। जस्तै विभिन्न कलेज स्कुलहरूलाई केही दिन बन्द गर्ने।
हो। 4 दिन त तपाईँहरूले यस अगाडिको नजिर छ नि, 77 सालको सम्भवतः चैतमा हो क्या, त्यति बेला 4 दिन विद्यालय नै बन्द गरेको थियो, यस्तै समय हो, चैतमै हो।
हो, त्यो परिस्थिति आउन सक्छ। अब जस्तै त्यो खतराको तह आयो भने, त्यो छोयो भने वायु प्रदूषणले, र त्यसपछि अब कलेज स्कुलहरू बन्द गर्ने, सरकारी अफिसहरूलाई पनि अब 2 दिनको कुरा पनि अस्ति आएको छ छलफल, 2 दिन बिदा गर्ने, त्यसपछि आएर यो सवारी साधनलाई पनि जोर बिजोर गरेर पनि यो वायु प्रदूषणलाई घटाउने किसिमका यो अधिकतम प्रयासहरू हुन्छन्।
हजुर, जोर बिजोर। अनि मान्छे यहाँ ल्याप्सेस तपाईँले के पाउनुभयो? हामी कहाँ त यो वातावरण संरक्षण ऐन 2076 पनि छ, त्यसको दफा 15मै वायु प्रदूषणबाट हुने असर न्यूनीकरण र निराकरण गर्नका लागि मापदण्ड निर्धारण गर्न सक्ने लगायतका विभिन्न कामहरू, विभाग अन्तर्गत विभिन्न कामहरू छन्। हेर्नुहोस्, यी कामहरू किन हुन सकेनन्?
होइन, त्यो कामहरू अब हुँदै पनि छन्। अब हामीले त्यसलाई अब कतिपय के रहेछ भने यो वातावरण विभागमा म यहाँ
वायु गुणस्तर नापन गर्ने मात्रै म अघि गन्दै थिएँ, हेर्नुहोस् ती सङ्ख्या गनेको 27वटा संयन्त्र रहेछन्। ती 27वटा संयन्त्र मध्ये देखिने गरी हामीले थाहा पाउने 2-3वटाले त काम गरेको थाहा पाइन्छ, बाँकीले के काम गर्छन् थाहै पाइन्न।
हो, हजुर, हो, त्यहाँ संरचनाहरू छन्, धेरै छन्, धेरै अब लेखिएका छन्, ती कति एक्टिभ छन्, कति अनएक्टिभ भएको अवस्था छ, ती सबैलाई एक्टिभ गराएर जानुपर्छ।
त्यति धेरै संयन्त्र छ, 27वटा संयन्त्रमा ती 27वटा संयन्त्रले काम गरिदिने हो भने यस्तो विकराल काम रूप हुन्थ्यो र?
आउँदैन हो। त्यो कुरालाई हामी अब प्रभावकारी रूपमा अब तिनलाई अब एक्टिभ हुनका लागि हामी गरिराखेका छौँ, गर्छौँ।
अब के के हुनेवाला छ त, ल बताइदिनु नि त।
होइन, अब हामी त्यही हो कुरा, अब यो वातावरणलाई न्यूनीकरण गर्नका लागि हुनेसम्मका प्रयासहरू, पहलहरू जो छन् भइ नै राखेका छन्।
हजुर,
अब ती प्रयासहरूलाई हामी प्रभावकारी अनुगमन गरिराखेका छौँ, प्रभावकारी कार्यान्वयनको व्यवस्था मिलाइराखेका छौँ। त्यति गर्दा पनि यो कन्ट्रोलमा आएन भने यसलाई अब त्यही अब इमर्जेन्सी भनौँ, एउटा क्राइसिसको रूपमा केही दिन त्यसलाई लिनुपर्छ।
हामी क्राइसिसतिर जान सक्ने अवस्था पनि छ।
त्यो स्थिति आयो भने त केही दिन त यो वातावरणबाट बचाउनु त पर्यो सबै आम जनताहरूलाई। त्यस कारणले गर्दाखेरि त्यो अब हामीसँग विगतका अनुभवहरू पनि छन् र त्यहाँ ऐन कानुनमा जे लेखिएको छ त्यो कुरालाई सरकारले कार्यान्वयन गर्नुपर्ने हुन्छ।
अब मन्त्रीज्यू, अर्को महत्त्वपूर्ण पाटो र यो विकराल हुनुमा हावा आएर काठमाडौँको कचौरा जस्तो सहरको माथि आएर थुप्रिएको छ धुवाँ, धुलो, प्रदूषण। यो डढेलो मुख्य टाउको दुखाइको विषय छ। देशका अधिकांश स्थानमा डढेलो भन्ने र यो बेला आगजनीका घटना पनि बढेको त जगजाहेरै छ।
हजुर हजुर
डढेलो नियन्त्रणका लागि स्पेसिफिक रूपमा केही कदम चालियो भने पनि त यो कम हुन्थ्यो होला। त्यसका लागि तपाईँले हिजो अस्ति हिजोतिर पनि भाषण गरेको त एउटा हामीले पनि समाचार बनायौँ, के त्यस्तो योजना कार्ययोजना आउँदैछ त स्पेसिफिक?
हजुर। होइन, वन डढेलो नियन्त्रण गर्नका लागि अब धेरै कुराहरू छन् त्यसमा। अब नम्बर 1 त अब जनचेतना जगाएर यसलाई अब लाग्नै नदिने, त्यसपछि लागिसक्यो भने अब तत्काल यसलाई नियन्त्रणमा लिने, त्यो किसिमका अब हामीसँग के के विकल्प हुन सक्छन्। त अहिले एउटा कुरा के भने हाम्रो जस्तो भनौँ न अब भिर पाएको होइन, पहाडहरू छ हाम्रो, अब अत्यन्तै कठिन अब हाम्रो यहाँको भौगोलिक परिस्थिति भयो हुनाले हामीलाई त्यो गर्नलाई त हामीले एउटा अस्ति आवश्यक ठानेको भनेको एउटा अत्याधुनिक टाइपको हेलिकप्टर किनौँ, ताकि त्यसले कुनै त्यस्तो विकट ठाउँमा आगलागी भयो त्यहाँ गएर उसले पानी लिएर छर्किदिएर कृत्रिम वर्षात गरेर त्यसले निभाउन सकोस्। र त्यसपछि त्योभन्दा अरू त हामीसँग उही मानव बाहेक केही छैन, सेना, प्रहरी, स्थानीय जनता, अब त्यो बाहेक त अरू हामीसँग कुनै विकल्प छैन त्यसको न्यूनीकरण गर्नलाई। त्यस कारणले हामीले त्यसलाई नियन्त्रण गर्नका लागि विभिन्न खाले जे जति छन्, अब अन्तर्राष्ट्रिय प्र्याक्टिस के छ र हाम्रो देशलाई के उपयुक्त हुनसक्छ, त्यही किसिमका प्रयासहरू हामीले गरिरहेका छौँ। र यसका सबै तहलाई जिम्मेवार बनाउँदै सहभागितालाई सबै तहलाई सक्रिय रूपमा लाग्नका लागि हामीले पहल गरिराखेका छौँ।
हजुर,
त्यति हुँदा हुँदै पनि अब कति ठाउँमा लागिरहेको छ, कति ठाउँमा नियन्त्रणमा आएको छ, कतिपय अब नियन्त्रणमा बाहिर गइरहेको छ। तर हामीसँग अहिले भनौँ न अत्याधुनिक अब हामीसँग प्रविधि छैन, त्यसले गर्दाखेरि हामी अत्यन्तै अप्ठ्यारोमा छौँ अहिले।
अनि त्यसो भए त्यो अब यही डढेलो लागिराखेको अवस्थामा fire safety and electronic security international conference पनि 2 दिनसम्म आजैसम्म पनि त्यो चलिराखेको छ। त्यहाँ त यसका उपाय र हामीले अहिले प्रयोग गर्न सक्ने प्रविधिको बारेमा केही न केही डेमोन्स्ट्रेसन पक्का भएको छ।
हो
यसबारेमा यहाँहरूले के सोच्नु भएको छ?
हो हो, त्यो कुरा त मैले हिजो पनि भने, त्यहाँ मैले त्यहाँ गर्दा देखियो पनि धेरै किसिमका त्यहाँ छन् प्रविधिहरू, धेरै किसिमका उपकरणहरू छन्।
हजुर हजुर।
त्यसलाई सरकारले ल्याउनुपर्छ, खरिद गर्नुपर्छ र त्यसलाई आगामी दिनमा अब हामीले आफ्नो देशलाई डढेलो लाग्नबाट बचाउने र लागिहाल्यो भने त्यसलाई नियन्त्रण गर्नका लागि हामीले ती साधनहरूको व्यवस्था गर्न जरुरी छ, त्यो हामीले सल्लाह गरिरहेको।
अब तपाईँ साह्रै स्वच्छ र एक हिसाबको दुर्गम मुगुबाट प्रतिनिधित्व गर्दै एउटा आशा गरिएको राजनीतिज्ञ पनि है, कङ्ग्रेस पृष्ठभूमिबाट आउनुभयो।
हजुर हजुर हजुर।
तपाईँकै यही कार्यकालबाट यही बेलाबाट त्यस्तो कुनै गतिलो गर्विलो जसले लङ टर्मसम्म आगामी दिनहरूसम्म स्थापित गर्ने गरेको संरचना खडा गर्ने गरेको यी प्राकृतिक विपत्तिमा लड्न अथवा हामी कृत्रिम वर्षा गराउन डढेलो नियन्त्रणका लागि चाहिने इक्विपमेन्टहरू खरिद गर्ने एउटा नीतिगत निर्णयको त्यो वातावरण बनाइदिएर जान सक्नुहुन्छ?
हजुर, अवश्य पनि यो मैले महसुस गरेको छु। यो मैले यो वन मन्त्रालयमा आइसकेपछि यहाँभित्रका धेरै कुराहरूका समस्या मध्येमा यो वन डढेलो अत्यन्तै यो हाम्रो देशका लागि यसले वन जङ्गल जैव विविधताको विनाशदेखि लिएर वातावरणको यो विकराल परिस्थिति सिर्जना गर्ने प्रमुख कारणमा त्यो देखियो। त्यसकारण मैले सुरुवातीबाटै भन्दै आएको छु कि अबको एउटा बजेट निर्माण क्रममा एउटा अत्याधुनिक टाइपको हेलिकप्टर किन्नका लागि नेपाल सरकारसँग अर्थ मन्त्रालय हामीले यो बजेट माग गरौँ भनेर अस्ति हामीले हाम्रो मन्त्रालयको तर्फबाट अर्थ मन्त्रालयमा प्रस्ताव पनि गरेका छौँ। हामीले यो अति आवश्यक छ।
हजुर,
यो यसका लागि वन मन्त्रालयले बजेट प्रस्ताव हामीले गरेका छौँ अर्थ मन्त्रालयका।
ए भनेको यो प्रस्ताव नै गइसक्यो। तपाईँहरूसँग त कोषै छ नि, त्यो कोषमा तपाईँहरूको अधिकार स्थापित हुने भने त 25.5 अर्बको कोष छ।
होइन, अवश्य पनि यहाँले भन्नुभएको जस्तै वातावरण संरक्षण कोषको पैसा पनि त्यहाँ छ, अर्को हामीसँग वन विकास कोषको पनि पैसा छ, हाम्रै कोषमा अरबौँ पैसा छ। यदि सरकारले त्यो पैसा हामीलाई त्यो उपकरण किन्नका लागि दियो भने त्यो हाम्रो लागि अत्यन्तै हुन्छ। त्यो कुराको लागि हामी छलफल गरिराखेका छौँ अर्थ मन्त्रालयसँग।
अनि अर्थ मन्त्रालय यसमा प्रधानमन्त्रीको कस्तो कन्सर्न पाउनु भएको छ त?
हामीले प्रधानमन्त्रीसँग यो कुरा गर्दैछौँ। अस्ति अर्थमन्त्रीज्यू र उपप्रधानमन्त्रीसँग कुरा भयो, अब प्रधानमन्त्रीज्यूसँग प्रधानमन्त्रीज्यूसँग यो कुरा हामी राख्दैछौँ।
हजुर, ए भनेपछि केही न केही तपाईँले मान्छेले सम्झिने गरेको निर्णय पक्का गर्नुहुनेछ, गराउनुहुनेछ।
अवश्य पनि, अवश्य पनि हजुर। त्यसमा एकदम
अन्तिममा यो प्रदूषणबाट पीडित, डढेलोबाट पीडित आम नेपाली जनतालाई तपाईँको के आह्वान छ?
म सबैलाई अनुरोध गर्न चाहन्छु, यो अत्यन्तै यो अहिलेको विकराल यो वायु प्रदूषणबाट उच्च यो जुन के अरे यो समस्या सिर्जना भएको छ, यसबाट हामी बच्नका लागि सबैले आफ्नो घरमा अत्यावश्यक काम बाहेक बाहिर ननिस्क्यौँ। बाहिर निस्किनु पर्दा पनि कुनै त्यस्तो अब मास्कदेखि लिएर अरू त्यस्ता चिजहरू प्रयोग गरेर बाहिर जाउँ र आफ्ना सवारी साधनहरूलाई पनि त्यस्ता पुराना त्यस्ता छन् भने तिनीहरूलाई अब प्रयोग नगरौँ र आफ्नो जनजीवन र आफ्नो स्वास्थ्यका लागि सबैले सचेतना अपनाउँ र यसमा सरकारले आफ्नो गर्ने सक्ने प्रयास गरिरहेको छ र यसमा हामी सबैजना लागेर यो अहिलेको यो जुन एउटा वायु प्रदूषणको यो समस्याबाट हामी सबै बच्नु र बचाउनका लागि सबैको सहयोग रहोस् भन्ने म सबैलाई अनुरोध गर्न चाहन्छु।
हस् मन्त्रीज्यू, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धेरै धेरै धन्यवाद भूपाल सरलाई पनि यो महत्त्वपूर्ण विषयमा मेरो आफ्नो धारणा राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।